हेलो एभ्रिवान, आज म चाहिँ नयाँ माइक लिन आएको है गाइज। अहिले चाहिँ तपाईँहरूले सुन्नु भएको छ कि भएको छैन, माइकबाट बोल्दैछु। अब यो माइक लिने सोचिरहेको है, तपाईँहरूलाई कस्तो लाग्छ है? तपाईँहरूसँग अलिकति हुन्छ नि कनेक्ट भएर बोल्नलाई चाहिँ अलिकति साउन्ड डिस्टर्ब आइरहेको थियो। अब चाहिँ हेरौँ होइन। म चाहिँ आज चाहिँ यो दाइहरूको क्यामेरा के दाइ हाम्रो उसको नाम के अरे? सेकेन्ड ह्यान्ड जिआरजी मार्केटमा हामी आएको है। कस्तो आउँदो रहेछ साउन्ड हेर्दै गरौँ होइन। आजबाट चाहिँ माइक किन्यो, तर कस्तो आउँछ, आउँछ कि आउँदैन होइन, केही पनि थाहा छैन मलाई होइन। जे होस् एडेप्टर चाहिँ किन्यो होइन, काम गरेर होइन। अब हेरौँ कस्तो हुन्छ। अब तपाईँहरू सामु नै बोल्ने कोसिस गर्नेछु, मेरो भोइस कस्तो आउँछ होइन, काम गरिरहेछ रहेको छैन थाहा छैन होइन। जे होस् अब चाहिँ केही हुन्छ कि भ्लगमा सुधार हुन्छ कि सब्सक्राइबहरू बढ्छ कि अनि अरू के के हुन्छ नि। यो बाइकको साउन्डले एकदमै डिस्टर्ब गर्थ्यो। अब हेरौँ है अब के हुन्छ। सकेसम्म चाहिँ म तपाईँहरू सामु नै एकदम राम्रोसँग भ्लग बनाउने कोसिस गर्छु। बाँकी कुरा चाहिँ अब अहिले एडिट गर्दा थाहा हुन्छ। एडिट गर्नु थाहा भएपछि बल्ल के हदसम्म थाहा हुन्छ। आजबाट चाहिँ मेरो पनि भ्लग चाहिँ एकदमै रमाइलो होला जस्तो लाग्छ मलाई होइन। माछापुच्छ्रे अलिकति खुलेको रहेछ, त्यही हो। अब कस्तो धेरै कुराहरू सेयर गर्नु छ तपाईँहरू सामुन्ने होइन। यो बाइकले साउन्डले डिस्टर्ब गर्छ कि गर्दैन थाहा भएन, नत्र चाहिँ बबालै होला जस्तो छ अब चाहिँ होइन। अहिलेको लागि चाहिँ मैले ट्याब्लेट टालेर चलाइरहेको छु। त्यसपछि नि फेरि एउटा खोल चाहिँदो रहेछ क्या, खोल चाहिँ पाइएन त्यहाँ। जे होस् अब कोसिस गरौँ होइन के हुन्छ। एडाप्टर चाहिँ पायो होइन। एडाप्टरको कुरा यति धेरै इम्पोर्टेन्ट रहेछ गाइज होइन लाइफमा। मेन भनेको हाम्रो भ्लगको लागि चाहिँ तपाईँहरूलाई सिन मात्रै देखाएर के हुने होला चाहिँ होइन। जे होस् तपाईँहरूलाई चाहिँ होइन त्यही हो, मेरो बोली पनि सुन्नु पऱ्यो कि बल्ल मैले भनेको कुराहरू तपाईँहरूले सुन्न सक्नुहुनेछ। त्यही हो, अब चाहिँ राम्रोसँग बोल्नुपर्छ, राम्रोसँग भ्लग बनाउनुपर्छ भन्ने कुरा हो। थाहा छैन अब कति के भइरहेछ होइन। जस मिहिनेत गरेर काम गरिसकेपछि सफल पाइहाल्छ, सफल पाउँछ पनि होइन। एक दिन म नि एउटा राम्रो भ्लगर बन्ने इच्छा छ होइन, के हुन्छ हेरौँ। अब चाहिँ के हुन्छ भने हेरौँ भन्ने कुरा चाहिँ त्यो मेरो थेको चाहिँ फाल्नुपर्छ अब चाहिँ। अब त जे हुन्छ राम्रो हुन्छ होइन। डरने कि नहीं है, अब हम सुन्ने कि है। ल गाइस, आज एउटा सुट पनि भ्याइयो। अब भोलि के हुन्छ फेरि, अरू दिन पनि मेरो सुटहरू छ। त्यही हो, अहिले चाहिँ हाम्रो यो पब्जी पुलतिर आइसक्यो म होइन। तपाईँहरू हेर्न सक्नुहुनेछ। माछापुच्छ्रेलाई चाहिँ खालि छेक्न खोज्ने के, तर राम्रो मान्छेहरूलाई छेक्न खोज्छ नि त होइन। एउटा म पनि राम्रो कुराहरू हो, ए पनि म पनि एउटा राम्रो मान्छे हो, त्यही भएर चाहिँ धेरै कुराले छेक्न खोज्छ। तर अब चाहिँ जे आएर छेके पनि उसलाई सबलाई म उडाइदिन्छु कि। त्यही हो, कोसिस गरिरहेको छु। माइकले काम गरेछ कि गरेको छैन नि थाहा छैन होइन, तर पनि मैले कोसिस चाहिँ गरिरहेको छु है। Try to better. त्यही हो कि अब चाहिँ टेप टालेर भए पनि भ्लग बनाउनुपर्छ। अब चाहिँ के कुराले रोक्दैन नि त, बहाना बनाउनु चाहिँ पाउँदैन। अब चाहिँ तपाईँहरूको डेली न्यू भ्लग हेर्न पाउनुहुनेछ। त्यही हो, अब चाहिँ मजा आउँछ। कहिले कहिले बाइकले धोका दिएला भन्ने कुरा मात्रै हो होइन। साउन्ड कस्तो आइरहेको छ, ठिक छ ठिक छ भने सबले कमेन्ट गरौँ त। अब त मेरो स्टोरीहरू तपाईँहरूलाई टेल गर्नेछु होइन। म राम्रो राम्रो ब्याकग्राउन्ड म्युजिकहरू राखेर होइन, बबल तरिकाले अब खतरै हुन्छ नि, खतरै हुन्छ क्या अब चाहिँ। अहिलेसम्म त मेरो बोली नै आउँथेन, अब हेरौँ के हुन्छ। अब कोसिस खतरै छ, कोसिस गरेर नै हुने हो सबै कुरा।
यस्तो चर्को आवाजमा चाहिँ कस्तो आइरहेको छ साउन्ड होइन। अस्ति मुस्ताङ गएको थिएँ म चाहिँ अलिकति झ्यार्र आउने कि सुरुमा चाहिँ, पछि पछि चाहिँ करेक्सन भइरहेको थियो। अब चाहिँ मेरो फर्स्ट भ्लग चाहिँ मेरो माइकबाट हो, तपाईँहरूलाई कस्तो लाग्छ होइन भनिदिनु होला। अब चाहिँ मेरो स्टोरीहरू तपाईँहरूलाई बिस्तारै भन्ने नै छु। त्यही हो, अब जीवनमा धेरै कुराहरू सबैको आफ्नो कहानी हुन्छ, मेरो पनि कहानी छ, अब बिस्तारै तपाईँहरूलाई भन्ने नै छु होइन। यहाँ चाहिँ के भयो फेरि भर्खरैको भर्खरै ए पिच। ल अब चाहिँ के गर्नुपर्छ गाइज, हामी चाहिँ अहिले चाहिँ मरिया टोल आइसक्यो होइन। देख्नु भएन हाम्रो काका र काकीले चाहिँ देखेन होइन। त्यही हो, मलाई त कतिखेर स्टुडियोमा गएर चाहिँ होइन माथि हेर्नु त दामी भएछ यार माथिको भ्यू। कतिखेर माथि गएर हुन्छ नि मेरो आवाज सुन्न मन लाग्यो कि, फर्स्ट टाइम हो नि त मेरो माइकबाट भ्लग बनाउँदैछु होइन। हेरौँ, एडाप्टर किन्यो, एउटा माइक पनि दिएको थियो, तर त्यो माइक चाहिँ यहाँ मिल्दैन होइन, आफ्नै माइक थियो त्यसबाट चाहिँ हो। अब त्यो माइकले धोका दिए मात्रै हो, नत्र चाहिँ बबालै आउँछ जस्तो लाग्छ मलाई। के हो यो? यसकै पछाडि पछाडि जानु पऱ्यो यार। स्वाट। अब त कुदाउनुपर्छ नि गाइस, अब त भ्लग पनि खत्रै बनाएन भने त तपाईँहरू रिसाउँछ होला नि त होइन, केही कुराले रोक्दैन कि अब चाहिँ। त्यही हो, अब कस्तो आवाज आइरहेको छ तपाईँहरू हेर्न सक्नुहुनेछ। म अहिले बिन्दावासिनी आइसकेको छ है। अब त्यही हो, अब चाहिँ केही कुराले रोक्दैन हामी। त्यही हो, अब चाहिँ बबाल बनाउनुपर्छ। अब हामी स्टुडियोतिर लाग्दैछु होइन, कस्तो भयो हेर्नु पऱ्यो नि त आफ्नो भ्लग। मलाई चाहिँ फर्स्ट भ्लग चाहिँ माइकबाट हो, हेरौँ होइन, एडिटर किन्यो बल्ल बल्ल। त्यही हो, अब खुसी लाग्छ कि दुःखी लाग्छ अब त्यहाँ सुनेर थाहा हुन्छ। अब छिटो एडिट गर्ने हो होइन। मलाई चाहिँ फर्स्ट टाइम माइक किनेर चाहिँ कोसिस गरिरहेको छु, त्यही भएर चाहिँ तपाईँहरूलाई सुनिदिनु होला, मेरो भ्लग हेरिदिनु होला। अब चाहिँ केही गर्नुपर्छ, नत्र चाहिँ रुनुपर्छ सधैँ। त्यही भएर चाहिँ अब हेरौँ के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ अब थाहा हुन्छ कि गाइज। त्यही भएर चाहिँ चाबी निकाल्नु पऱ्यो। मेरो स्टुडियो कस्तो छ तपाईँहरूलाई थाहै छ होइन। टक्क अब कम्प्युटर सम्प्युटर खोलेर टक्क होइन नि, मलाई मेरै आफ्नै भ्लग आज फर्स्ट टाइम हेर्न मलाई यार। म दामी तरिकाले बनाउने छु, 10-15 मिनट कतिको बन्यो होला होइन। ल गाइज होइन, मलाई त हतार भइसक्यो के, मलाई आज त हतार भइसक्यो। अब टक्क बत्ती बाल्ने टक्क होइन। यहाँ मेरो चाहिँ प्लग चाहिँ यस्तो छ, प्लग जोडेर प्लग बनाइहाल्न मन लागेको छ। यो प्लग चाहिँ जोडिहाल्नु पर्ने छ गाइज। यहाँ टक्क उस गऱ्यो होइन, टक्क यहाँ अन गऱ्यो, अनि त्यसपछि टक्क टेबल तानेर टक्क बसेर अब चाहिँ थाहा हुन्छ कि के हुन्छ। मलाई चाहिँ हतार भइसक्यो गाइज। ल अब चाहिँ यति नै होइन गाइज, आज चाहिँ मलाई अनुहार पनि देखाएन। त्यही हो, अब के हुन्छ हेरौँ, कस्तो आवाज आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला। अब चाहिँ म डेली भ्लग बनाउने छु। Thank you so much सबैजनालाई। Tata bye bye guys, see you again.